आफ्नो कुरा काटेको भन्दै फेरि शिव दाइले चन्द्रे र मुनासँग गरे झगडा। यता चन्द्रे र मुना एकान्तमा बस्दै शिव दाइको बारेमा कुरा गर्दै हुन्छन्। त्यहाँ उनीहरूले के कुरा गरेको हुन्छन् भने पहिला चन्द्रेले शिव दाजुलाई तपाई पिर नगर्नुहोस् दाजु, तपाईहरूको समस्या सबै म हल गरिदिन्छु, तपाईहरूलाई धनी बनाइदिन्छु भन्दै त्यहाँ चन्द्रेले चाहिँ शिव दाईसँग कुरा गरेका थिए। त्यहाँदेखि शिव दाई चन्द्रेको नजिक भएको हुन्छ। शिव दाई चन्द्रेसँग किन नजिक भएको भन्दाखेरि मुनाको जग्गा आफूलाई पनि अंशको रूपमा दिने हो कि चन्द्रेले, त्यही भएर चन्द्रे यस्तो कुरा गरेको हो कि, त्यही भएर चन्द्रेले यस्तो कुरा गरेको हो कि भन्दै शिव चाहिँ त्यो मुनाको जग्गामा लोभ गरिरहेका हुन्छन्। त्यहाँदेखि शिव दाईले चाहिँ चन्द्रेलाई एकदमै धेरै माया गरेका हुन्छन् र चन्द्रे सँगसँगै हिँडेका हुन्छन्। पहिला चन्द्रेलाई देख्ने बित्तिकै शिव दाईलाई रिस उठ्थ्यो, कति हेला गर्थे शिव दाईले चन्द्रेलाई। अहिले चाहिँ शिव दाईले चन्द्रेलाई माया गर्ने र चन्द्रेको हेरचाह गर्ने गरेका थिए। तर यता चन्द्रेले चाहिँ मुनाको जग्गा शिव दाईलाई पनि बाँडेर दिने कुरा चाहिँ झुटो बोलेको रहेछ, यानि कि शिव दाईलाई आश मात्र देखाएको रहेछ। अनि यता मुनाले चाहिँ त्यो शिव दाई कस्तो है, आफ्नो बुहारीको अंशमा र्याल काट्ने, डाँड गर्ने, लोभ गर्ने भन्दै कुरा गरिरहेका थिए। यता चन्द्रेले भन्छन्, तिमीले जतिसुकै आश लोभ गरोस् त्यो तिम्रो जग्गा शिव दाईले पाउने होइन भन्दै उनीहरू चाहिँ त्यहाँ शिव दाईको बारेमा कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ शिव दाईले चाहिँ मुना र चन्द्रेको सबै कुरा सुन्छन्। अनि शिव दाईले मनमनै भन्छन्, यो चन्द्रे सोझो भनेको त यसले मलाई त्यो चितवनमा रहेको मुनाको जग्गा दिन्छु भनेको थियो, तर यसले त मलाई ढाँटेको रहेछ, लोभ्याएको मात्र रहेछ भन्दै शिव दाईले चाहिँ मनमा नै कुरा गर्छन्। यता चन्द्रेले चाहिँ तुलासा भाउजूको पनि कुरा गरेपछि शिव दाई चाहिँ एकदमै धेरै रिसाउँछन् र त्यहाँ शिव दाईले चन्द्रे र मुनालाई भन्छन्, ए तिमीहरूले मेरो कुरा काटेर बसेको होइन भन्दै शिव दाई चाहिँ चन्द्रे र मुनासँग अत्यन्तै धेरै रिसाउँछन् र चन्द्रे र शिव दाईको त्यहाँ ठुलो झगडा पनि पर्न खोज्छ कतै भन्दै त्यहाँ शिव दाजु रिसाउँछन्। अनि चन्द्रे र शिव दाजुको त्यहाँ झगडा परिरहेको हुन्छ। झन्डै उनीहरूको त्यहाँ हात हालाहाल भएको थियो। यता मुनाले चाहिँ चन्द्रेलाई सम्झाइरहेका हुन्छन् दाईसँग झगडा नगर्नु भन्दै, तर त्यहाँ शिव र चन्द्रेको चाहिँ एकदमै ठुलो झगडा भइरहेको हुन्छ।